कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बुद्धको मूर्तिको रूपमा प्रतिस्थापना गर्ने गरी आज शिलान्यास सम्पन्न गरेका छौँ। तपाईँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो एउटा खुसीको कुरा हो कि यसलाई म यसका ललित कलाकार साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु र हामीले यो सम्भवतः एउटै ढुङ्गामा कुरेर बनाउने मूर्ति विश्वमा अरू ठाउँमा धेरै देखिएको छैन। त्यसो भएको कारणले गिनिस बुकका रेकर्ड राख्ने मान्छेहरूलाई पनि एकचोटि ल्याएर यो ढुङ्गाको पहिल्यै नाप जाँच गराउनु होला, किनभने यो गिनिस बुकमा नाम बस्न सक्छ है। यो भोटे नामलाङको यो मूर्तिको बारेमा एउटै ढुङ्गामा कुरेर बनाउने मूर्ति चाहिँ यति ठुलो मूर्ति अन्त अहिलेसम्म फेला परेको छैन। त्यस भएको कारणले एकचोटि उनीहरूलाई पनि बोलाएर नाप जाँच गरेर अनि त्यस पछाडि यो सिँगै मूर्तिमा ढुङ्गामा जब मूर्ति बनाएपछि यसको एउटा रेकर्ड बस्नेछ। त्यो कहाँ हुनेछ भन्दा भोटे नामलाङमा हुनेछ र त्यो हाम्रो गाउँमा हुनेछ, हाम्रो पाँचपोखरी थाङपालमा हुनेछ। त्यसैले यो ऐतिहासिकतालाई हामीले सुरुदेखि नै कायम गरौँ। यद्यपि हामीले आज पत्रकार साथीहरूले धेरै भिजुअलहरू खिच्नु भएको छ कि मलाई एकदमै खुसी लागेको छ कि यसभन्दा अगाडि धेरैचोटि आयो, यहाँ मोटर बाटो बन्नुभन्दा अगाडि पनि यहाँबाट धेरैचोटि वारपार भइयो, यो ढुङ्गामा चढेर पनि हेरियो, के गर्न सकिन्छ होला भनेर धेरै अगाडि हामी यसबारेमा अलि सोचाइ हुने गर्थ्यौँ। तर बिचमा करिब म एक वर्षभन्दा अलिक बढी भयो जस्तो लाग्छ, यो बाटोबाट हिँड्ने क्रममा हामी यो ढुङ्गामा माथि चढेर सबै हेऱ्यौँ। त्यस पछाडि मैले एउटा भिजुअल खिचेँ, त्यतिकै खिचेँ, मैले अनायासै खिचेँ, मैले कुनै प्रचार गरौँ के गरौँ भन्ने उद्देश्यले खिचेको पनि थिएन। एउटा भिजुअल खिचेको थिएँ, यो वरिपरिको यो ढुङ्गाको सबै भिजुअल खिचेँ। अनि म काठमाडौँ पुगेँ, भनेपछि यो त केही न केही त बन्न सक्छ, अलिक प्रचार पनि गरौँ त भनेर मैले यसको भिजुअललाई हामी एउटा यसको चाहिँ यसको मूर्ति बनाउन सके के होला, बुद्धको मूर्ति बनाउन सके के होला भन्ने हिसाबले मैले त्यो भिजुअल जब फेसबुकमा मैले अपलोड गरेँ, त्यो यति छिटो मान्छेहरूले यति छिटो लाइक गर्यो, यति छिटो लाइक गर्यो कि यति धेरै मान्छेले, त्यो लाखौँ मान्छेले चाहिँ त्यो भिडियो हेऱ्यो। अनि त्यसपछि हजारौँ मान्छेले त्यहाँ कमेन्ट दिए कि कसैले ठिक छ बुद्धको मूर्ति बनाऊ भने, कसैले हाम्रो चाहिँ त्यहाँ गुरु रिम्पोछेको बनाए हुन्छ, कसैले शिवको बनाऊ भने, मतलब धेरैका प्रतिक्रियाहरू आए र ती अब दुई तिनवटा मूर्तिको कन्सेप्टका प्रतिक्रियाहरू पनि आए, त्यस्तो धेरै आयो। अनि त्यस पछाडि त्यही भिजुअल अघि हाम्रो लालकाजीले भन्नुभयो जस्तै उहाँहरूले पनि हेर्नु भएछ। अनि त्यसपछि पहिला पनि कुरा भइरहेको, अनि ढुङ्गा चाहिँ कत्रो छ भनेर उहाँहरूलाई थाहा नपाएको। जब त्यो भिजुअल हेरिसके पछाडि ढुङ्गा पनि विशाल रहेछ भन्ने थाहा पाएपछि हो यसमा केही गर्नुपर्छ भनेर गत साल फेरि उहाँहरू आएर यहाँ पालिकाको संयोजनमा आएर चाहिँ सबै नापजाँच भयो। अनि त्यसपछि हेरे पछाडि यो बनाउन सकिन्छ भन्ने ठाउँमा पुग्यो र त्यस पछाडि प्लानिङ बन्दै बन्दै गयो। आज शिलान्यास गर्ने ठाउँमा हामी आइपुगेका छौँ। सुरुवात भयो। त्यसैले सबैलाई बधाई छ, भोटे नामलाङलाई बधाई छ कि यो सुरुवात भएको छ। अब हो, सुरुवात नगरिकन त काम त सम्पन्न हुँदैन। अहिले केही साथीहरूले ठुलो कुरा होइन भन्दै भन्नु पनि भएको छ होइन, हो सबै चिज ठुलो कुरा हो, सुरुवात पनि ठुलो कुरा हो, यसको बारेमा के गर्ने भन्ने कन्सेप्ट बन्नु पनि ठुलो कुरा हो। त्यो कन्सेप्ट बनेर नापजाँचको अगाडि बढ्यो, अब सबै ठुलो कुरा हुँदैछ। शिलान्यास भयो, अब ठुलो कुरा भयो, बन्छ ठुलो कुरा हुन्छ, संरक्षण हुन्छ ठुलो कुरा हुन्छ। हाम्रो गाउँमा चाहिँ होइन अब धेरै पर्यटन आउला, त्यस पछाडि बुद्धको यत्रो मूर्ति छ अरे भने पछाडि मान्छेहरू एउटै ढुङ्गामा कुदेर बनाएको मूर्ति हेर्न आऊ भन्ला, हजारौँ मान्छे लाइन लाग्ला, धेरै ठुला कुरा हुनेछन्, धेरै राम्रा कुरा हुनेछन्। धेरै राम्रा कुरा हुने क्रममा हाम्रो गाउँको पनि राम्रो होला, हाम्रो पालिकाको राम्रो होला। हामीले यहाँ चाहिँ एउटा लहिउल भन्छौँ हामी, एउटा वास्तवमा यो हाम्रो यो उत्तरी बेड, यो हाम्रो भगवान्हरू बसेकै ठाउँ हो के, त्यसमाथि यो लाहिउल नै हो, यो लाहिउललाई लाहिउलै बनाऊ। त्यस हिसाबले हामीले यहाँ चाहिँ एउटा यत्रो एउटा चाहिँ ढुङ्गामा विशाल एउटा मूर्ति बनाउने जुन अभियानको सुरुवात गरेका छौँ, यो सुरुवातमा सबैको साथ सहयोग चाहिन्छ।
कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका टेलिभिजन पत्रकार, पत्रिका, अनलाइन रेडियो, एफएम सबै क्षेत्रबाट पाल्नुभएका सबै पत्रकार साथीहरूलाई यो पाँचपोखरी थाङपाल गाउँपालिकाको तर्फबाट, सिङ्गो जनताको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, यो बुद्धको मूर्ति निर्माणमा सहयोग गर्नुहुने आदरणीय गोब्रेका आदरणीय दाजु दावा लामाज्यू, शेर्पाज्यू, त्यसपछि मेरा आदरणीय मित्र भाइ रमेश कोलीले जो आफ्नो बुवाको सम्झनामा जो सहयोग गर्नुभएको छ उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई, शिलान्यास कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, त्यसपछि यो युम्बाजोङ समितिका संरक्षण समितिका सम्पूर्ण अध्यक्ष, सचिव लगायत भोलिन्टियर सबै साथीहरूलाई म गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। आज हामी यो बुद्धको शिलान्यास कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ। यो कार्यक्रम नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र पाँचपोखरी थाङपाल गाउँपालिकाको संयुक्त आयोजनामा यो कार्यक्रम अगाडि बढिरहेको छ। लालकाजीले अघि नै भनिसक्नु भएको छ कि अघि नै हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभएको छ, तथ्य बाहिर आउला बिस्तारै, तर मेरो सम्झनामा कि संसारमा सबैभन्दा अग्लो बुद्धको मूर्ति हामीले सुनेको एउटा अफगानिस्तानमा थियो। अफगानिस्तानमा तालिबानहरूले अफगानिस्तानको बुद्धको मूर्ति जो ध्वस्त भयो, त्यस पछाडि हेरिने हो भने मलाई लाग्छ यतिका अग्ला एउटै ढुङ्गामा कुदिएको बुद्धको मूर्ति मेरो सम्झनामा, मेरो रेकर्डमा पाइँदैन। हामी खोज्दैछौँ कि सुनेको छ जापानमा 65 फिटका बुद्धको मूर्ति निर्माण भएको छ। त्यो 65 फिट बुद्धको मूर्ति निर्माण गर्ने निर्माणकर्ता यहीँ हुनुहुन्छ, हाम्रै कलाकार यहीँ आउनु भएको छ। सायद मलाई लाग्छ चाइनामा अगाडि बढिरहेको होला। र आजको युगमा हेर्ने हो भने एउटै ढुङ्गामा यति अग्ला गौतम बुद्धको प्रतिमा मूर्ति निर्माण गर्ने मलाई लाग्छ हामी कुनै न कुनै दिनमा गिनिज बुकमा हामी रेकर्ड कायम गर्नेछौँ। हामी यसको अध्ययन गर्दैछौँ। यस हिसाबले भनिने हो भने हामी त यतिकै भाग्यमानी छौँ, तर सिन्धुपाल्चोक जिल्लाको एउटा शान, इज्जत, प्रतिष्ठा पनि हुनेछ। सिन्धुपाल्चोक मात्र होइन, यो मुलुक नेपाल, नेपालको शान, इज्जत, प्रतिष्ठा हुनेछ। संसारभरि धेरै महानुभावहरू हुनुहुन्छ, नागरिक हुनुहुन्छ। एकचोटि बुद्ध जन्मेको भूमिमा पाइला टेक्न पायो भने स्वर्ग पुग्न सकिन्छ भन्ने संसारभरिका बुद्ध प्रेमीहरू हुनुहुन्छ। सायद बुद्ध जन्मेको मुलुकमा एउटै ढुङ्गामा कुदेको 80 फिटको बुद्धको मूर्ति कहाँ छ भनेर खोज्ने क्रममा यही भोटे नामको यो ठुलो ढुङ्गामा भेटिनेछ। संसारभरिका मान्छेहरूलाई हामी यहाँ ल्याउनेछौँ। यो अभियानमा सिङ्गो पाँचपोखरी थाङपाल गाउँपालिका लागिरहेका छ। राजनीतिक पार्टीका साथीहरूले वचनबद्धता दिनुभएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु, सेल्युट गर्न चाहन्छु। र कतिपयले क्वेसन पनि आइरहेका छ, बन्छ त्यो 80 फिटको बुद्धको मूर्ति बन्छन्, बनाउन सक्छन् अध्यक्षज्यू भनेर मलाई पनि धेरै प्रश्नहरू गरिरहनु भएको छ। मैले कहीँ कतै पनि लडबडेको छैन, दृढ सङ्कल्पका साथ भनेका छौँ यो बुद्धको मूर्ति निर्माण बन्छ, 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 कुनै हालतमा बन्छ। यसको बुद्धको मूर्ति 2 करोडको एस्टिमेट छ। अहिले 52 लाख रुपियाँ पैसा हामीसँग छ। 52 लाखबाट सुरुवात गर्दैछौँ र अहिले भर्खरै यहाँ कतिपय मनकारी दाजुभाइले पनि सहयोग गर्नु हामी आह्वान गर्छौँ। हामी संयुक्त रूपमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र सिङ्गो पाँचपोखरी थाङपाल गाउँपालिकाले संयुक्त रूपमा हामीले अपिल गर्नेछौँ, अनुरोध गर्नेछौँ। हाम्रो मान्यज्यूले पनि अपिल गरिरहनु भएको छ, अनुरोध गरिरहनु भएको छ। हामी यो बुद्धको मूर्ति सम्पन्न गरेरै छाड्नेछौँ। तिम्रो कार्यकालमा हुन्छ कि हुँदैन, मेरो कार्यकालमा हुन्छ कि हुँदैन भन्ने प्रश्न ठुलो कुरा होइन। हामीले सुरुवात गरेका छौँ। यो वडाका वडा अध्यक्ष सार्की तामाङको नेतृत्वमा हामीले सुरुवात गरिरहेका छौँ। यस कारणले सिङ्गो 2 करोड मात्र होइन, हामीले त यो बुद्धको मूर्ति मात्रको कल्पना गरेका छैनौँ। संसारभरिका मान्छेहरूलाई यहाँ ल्याउने प्रयास गरिरहेका छौँ। त्यसो भएको हुनाले यहाँ आइसके पछाडि एउटा बुद्धको प्रतिमा मात्र हुने छैन। हामीले यहाँ धेरै धेरै संरचनाहरूको कल्पना गरेका छौँ। सबै संरचनाहरू सम्पन्न गर्नलाई हामीलाई 10 करोड पैसा चाहिन्छ। 10 करोड पैसा न्यूनतम हामीलाई 10 करोड पैसा चाहिन्छ। तर पनि हामीले हिम्मत हारेका छैनौँ। त्यो भगवान भन्नुहुन्छ अरे तिमी आँट, हामी पुऱ्याउँछौँ, हामी पुऱ्याउँछौँ भन्नुहुन्छ। त्यस कारणले हामीले आँटेका छौँ। गाउँपालिकाले आँटेको छ, मान्यले आँटेको छ, वडा अध्यक्षले आँटेका छ, यहाँका सबै युवा साथीहरूले आँटेका छ। विश्वास छ गौतम बुद्ध, भगवान गौतम बुद्ध गुरु रिम्पोछेले हामीलाई आशीर्वाद दिनुहुनेछ, यो मूर्ति सम्पन्न हुनेछ। त्यस कारणले गर्दा मलाई लाग्छ जब यो मूर्ति सम्पन्न हुनेछ, जब यहाँ शिलान्यास सुरु भयो, अब काम जब सुरुवात हुनेछ अनि त्यस पछाडि धेरै प्रश्नहरू आफै हल भएर जानेछ। हामी यो कुनै पनि मानेमा हामी सम्पन्न गर्नेछौँ, त्यस हिसाबले लागिरहेका छौँ। हामीले एउटा मात्र काम होइन कि यो पाँचपोखरी थाङपाल गाउँपालिकालाई एउटा पर्यटकको केन्द्र बनाउन सकिन्छ। पर्यटन केन्द्रको रूपमा निर्माणको निमित्त हामीलाई धेरै यस्ता अनगिन्ती चिजहरूले साथ दिइरहेका छन्। अघि नै पूर्व मान्य मन्त्रीज्यूले भनिसक्नुभयो, यो हामी बुद्धको मूर्ति मास्टर प्लानभित्र छौँ। आमायानी हामी हाम्रै भूमिमा आमायानीलाई हामीले अगाडि बढाइरहेका छौँ। यति मात्र न पेमा छल उद्यान केन्द्र एउटा थाम्ला नागी थाम्ला र संरक्षण क्षेत्र यहाँले देख्नुहुनेछ, यति ठुलो प्रोजेक्टको रूपमा अगाडि बढिरहेको छ। त्यहाँ हामीले झन्डै 6 करोडको स्टाफेडमा गुरु रिम्पोछेको प्रतिमा कल्पना गरिरहेका छौँ नागी थाम्रामा। यहाँले त्यहाँ देख्नुहुनेछ संरचनाहरू सुरुवात गरिरहेका छौँ। पाँचपोखरी संसारको सबैभन्दा अग्लो तालमध्ये 9औं स्थानमा पर्छ पाँचपोखरी। पाँचपोखरीमा तपाईँले देखिरहनु भएको छ, हिजो हामी आउनुभन्दा अगाडि कुन अवस्थामा थियो, हामी आइसके पछाडि अहिले कुन अवस्थामा पुगेका छन्। मलाई लाग्छ सच्चा नागरिकहरूले, सच्चा सबै महानुभावहरूले देखिरहनु भएको छ हिजोको पाँचपोखरी थाङपाल गाउँपालिका हामी आउनुभन्दा अगाडि कुन अवस्थामा थियो, आज कुन अवस्थामा पुगेको छ, भोलि कुन अवस्थामा पुग्नेछ भन्ने कुरा म विश्वास गर्न चाहन्छु। जनता जनार्दन छन्। यो युगमा यो बुद्ध मूर्ति बनाउन हामीले सुरुवात गरेछौँ, यो काम पनि हामी सफलतापूर्वक सम्पन्न गर्नेछ भन्ने पूर्ण विश्वास लिन चाहन्छु र सबै सहभागी भइदिनुभयो, त्यसको लागि म धेरै।
अनुरोध गर्छु सबैले ताली बजाएर। सम्भवतः नेपालकै सबैभन्दा अग्लो ढुङ्गामा मूर्तिको।
अध्यक्षज्यू नमस्कार।
हजुर नमस्कार।
आज यहाँहरूको यो गाउँपालिकामा यो भोटे नामलाङ वडा नम्बर 7 मा यो सबैभन्दा ठुलो चाहिँ यहाँहरूले बुद्धको मूर्ति आज शिलान्यास गर्दै हुनुहुन्छ। के छ, कस्तो छ तयारी, कस्तो प्रकारको बन्दैछ, अलिकति बताइदिनुहोस् न।
एक नम्बर हाम्रो पाँचपोखरी थाङपाल गाउँपालिकाले यो गाउँपालिका चाहिँ एउटा पर्यटकको एउटा हब बनाउने एउटा महान मूल मन्त्र बोकेर हिँडेका छौँ। त्यसको निमित्त एउटा केन्द्रको पर्यटनको सम्भावनै सम्भावना खानी खानी भएको क्षेत्र हो। त्यस हिसाबले विश्वको अग्रदूत शान्तिको ज्योति भगवान गौतम बुद्ध को मूर्ति चाहिँ हामी यो ठुलो ढुङ्गामा हामीले कल्पना गरेका छौँ, जो आज हामी शिलान्यासमा उभिरहेका छौँ। र सम्भवतः मलाई लाग्छ संसारमै अब भोलि इतिहासले बताउला, विगतमा अहिलेको आधुनिक युगमा हेर्ने हो भने हामी यो मूर्ति चाहिँ वर्ल्डमै एउटा नमुना लायक ढङ्गले आउनेछ र हामीले 80 फिटको कल्पना गरेका छौँ। र पहिला मलाई लाग्छ अफगानिस्तानमा एउटा झन्डै 100 फिटको माथि बुद्धको मूर्ति थियो, त्यो भत्किएको अवस्था छ भने सायद मलाई लाग्छ हामी अहिले भर्खर चाहिँ हामीले यसलाई नेपालकै सबभन्दा अग्लो भनेका छौँ। तर मलाई लाग्छ वर्ल्डमै आउँछ हामी यो, किनकि वर्ल्डमा एउटै ढुङ्गामा कुदेर खोपेर बनाएको भगवान् गौतम बुद्धको मूर्ति मलाई लाग्छ संसारमा तपाईँले रिसर्च गर्दाखेरि हेर्दाखेरि कमै मात्र मलाई लाग्छ चाइना, विशाल चाइनामा हुनसक्छ। त्यसबाहेक मलाई लाग्छ गौतम बुद्धको 65 फिट जापानमा देखिन्छ भने त्यसपछि भियतनाममा होला, इन्डोनेसियामा होला, तर एकदम कम मात्रामा छ भने हामी 80 फिटको बनाउँदैछौँ। यसको एउटा के हो भने सिन्धुपाल्चोक जिल्लालाई पनि एउटा पर्यटकको एउटा केन्द्र बनाउने र यो गाउँपालिकालाई एउटा पर्यटकको सौन्दर्यता बनाउने र यहीँ क्षेत्रबाट एउटा शान्तिको एउटा ज्योति फैलाउनको लागि संसारभरिका मान्छेहरूलाई, नागरिकहरूलाई यो ठाउँमा ल्याउनको लागि चाहिँ हामीले गाउँपालिकाले एउटा मुख्य लक्ष्य गुरु योजना मास्टर प्लानका साथ हामी आज शिलान्यासमा उभिरहेका छौँ।
हेलो हेलो हेलो। बुद्ध मूर्ति शिलान्यास कार्यक्रमको हामी कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। हाम्रा प्रमुख अतिथि पनि आइपुग्नु भएको छ र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस पाँचपोखरी थाङपाल
हजुर, अब यो कति
यसले यस क्षेत्रको पर्यटकीय विकासमा कस्तो किसिमको योगदान पुग्छ भन्ने यहाँले अनुमान गर्नुभएको छ?
गाउँपालिका वार्ड नम्बर 8 वार्ड नम्बर 7 को भोटेनामलाङ क्षेत्रमा उपस्थित हुनुहुने सम्पूर्ण आगन्तुकहरूलाई म स्टेजतर्फ ध्यान आकर्षण गर्न चाहन्छु र प्रमुख अतिथि आइसक्नु भएको छ।
संसारभरि यस्ता नागरिक छन्, एकचोटि बुद्ध भूमि पाइला टेक्न पाए म स्वर्गलोकमा पुग्छु भन्ने संसारमा धेरै नागरिकहरू छ, ठुलो जनसङ्ख्यामा छ।
हामी निकट समयमै कार्यक्रम सुरुवात गर्नेछौँ र सम्भवतः नेपालकै सबैभन्दा अग्लो बुद्ध मूर्ति ढुङ्गामा कुदिएको बुद्ध मूर्ति शिलान्यास कार्यक्रम भएकोले यहाँहरू हाम्रो यस कार्यक्रममा कार्यक्रमको स्टेजतर्फ आइदिन अनुरोध गर्छु र कार्यक्रम।
त्यसकारणले बुद्ध जन्मेको देश लुम्बिनी नेपाल, त्यसमध्येको संसारमै एउटा नयाँ ढङ्गले एउटा नमुना दिने ठाउँ एउटै ढुङ्गामा कुदेको बुद्धको मूर्ति भनेको एउटा संसारमै एउटा नमुना हुनेछ।
हाम्रो ठिक 1 बजे शिलान्यास कार्यक्रम रहेकोले हामी कार्यक्रम ढिला नगरिकन कार्यक्रम सुरुवात गर्न चाहन्छौँ र कार्यक्रम सुरुवात केही समयमै हुनेछ र कार्यक्रमको सुरुवात।
त्यो एउटा मनोकाङ्क्षा पुरा गराउनको निमित्त पनि मलाई लाग्छ यो मूर्तिले राम्रै एउटा सन्देश जानेछ र यो गाउँपालिकाको लागि एउटा केन्द्र बन्नेछ, सिन्धुपाल्चोकको लागि केन्द्र बन्नेछ, यहाँको नागरिकको जीवनलाई आर्थिक जीवन स्तरलाई पनि कायापलट बनाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो मूर्ति हामीले सम्पन्न कुनै पनि मानेमा हामी सम्पन्न गर्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ हामी मात्र होइन, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान हामी एकदम उहाँहरूसँग मिलेर हामीले यो कार्यलाई अगाडि बढाउँदैछौँ।
हस्, धन्यवाद। दर्शकबिन नमस्कार। हामी यो सिन्धुपाल्चोक जिल्लाको यो पाँचपोखरी थाङपाल गाउँपालिकामा यो भोटे नामलाङमा आएको छौँ। यहाँहरूले यो देख्न सक्नुहुन्छ एउटा प्राकृतिक सम्पदा, यो भयङ्कर ठुलो यो ढुङ्गा छ। यो करिब करिब यो चाहिँ हेर्दाखेरि ठुलै चकालो छ। यो लगभग 50 मिटर लम्बाइ भन्दा बढी छ। यो झन्डै 100 मिटरको लम्बाइ छ। यो यति ठुलो विशाल ढुङ्गा हामी देखिरहेका छौँ यहाँ। यो तल पनि देखिरहेका छौँ। यो आज यहाँ यो बुद्ध पार्कको यहाँ चाहिँ निर्माण शिलान्यास हुँदैछ, यहाँ बन्दैछ। यो गाउँपालिकाको यो चाहिँ एउटा प्राकृतिक सम्पदा रहेको यो चाहिँ हामीले अहिले यहाँ देखिरहेका छौँ। यो कार्यक्रम केही बेरपछि माननीय सांसद सरेश शेरबहादुर तामाङद्वारा चाहिँ यो आज शिलान्यास हुँदैछ। यो सन्दर्भमा यहाँको विशेषताको बारेमा यहीँको यो वडा अध्यक्ष पाँचपोखरी थाङपाल गाउँपालिकाको वडा अध्यक्ष सार्की तामाङसँग हामीले यहाँको बारेमा अलिकति जानकारी लिनेछौँ। नमस्कार यहाँलाई।
नमस्ते, धन्यवाद।
यहाँ चाहिँ यो कति नम्बर वडा पर्छ यो?
यो पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 7 भोटे नामलाङ।
हजुर, यो वडा अध्यक्षज्यू, यो चाहिँ 7 नम्बर जुन यो वडा पर्छ, यो यहाँकै वडा पर्ने रहेछ। यो ढुङ्गाको बारेमा अलिकति यसको विशेषताको बारेमा बताइदिनुहोस् न।
यो अबै प्रकृतिले नि दिएको चिज हो। यो हामीले अब बनाउटो चिज होइन। यो अब चाहिँ यो सती जुगदेखि नै यो हामीले यो बेलादेखि भनेर हामी भन्नु सक्दैन। जब त यो प्रकृति बन्यो त्यहाँदेखि नै अब यो उत्पादन भएको, यही उत्पादन भएको चिज हो सर। अब यो भोटे नामलाङमा यो हामीले म सानो सानो हुँदादेखि नै यहाँ ठुलो ढुङ्गा ठुलो ढुङ्गा भन्दै थियो, तर म त्यो बेलामा मैले पनि त्यति ठुलो ढुङ्गा भनेर अब चाहिँ यो यस्तो छ भनेर मलाई पनि थाहा थिएन। तर यस्तो यो अबै उत्पादक अबै यो समयदेखि भनेर हामीले भन्न सकिँदैन। यो जुगदेखि नै हो। यो चिज अबै प्रकृतिले दिएको चिज हो। यो चिज चाहिँ
तपाईँले थाहा पाएसम्म कति वर्ष अगाडिको कुरा होला यो, केही थाहा छ तपाईँलाई? यो कुरा यो बाउबाजेले भनेको कुरा के थाहा छ तपाईँलाई?
यो हामीले यो जुगदेखि भएको भनेर हामीले भन्न सक्ने उनी छैन। यो जुगदेखि नै यो अब कति पुस्ता भयो यो संसार नै अब बन्दाखेरि नै बनेको चिज हो। यसलाई हामीले यो सालदेखि बनेको, यो समयदेखि भएको भनेर हामीले भन्नु सक्ने नै छैन। यो जुगै जुगदेखि अबै उत्पादन अबै अब चाहिँ प्रकृतिले दिएको चिज हो। सर,
हजुर, अब यहाँको वडामा जुन यो यति विशाल ढुङ्गा छ, यो यति हेर्दाखेरि यो माथिको भागहरू जति पनि छन् यहाँ चाहिँ हामीले सुरुङ ओडारहरू थुप्रै छन्। यो सबै यो ढुङ्गै ढुङ्गा मिलेर बनेको एउटा पहाड यहाँ लगभग 1 घन्टा घुम्न जति लाग्छ यो समय। यहाँलाई यहाँको यो वडामा भएको यो संरचनालाई कसरी जोगाउने यहाँले सोच्नु भएको छ यो?
म अब जनप्रतिनिधि भएर म अब 5 वर्षको अन्दरमा भइसकेको छ र मैले नि यो चिजलाई चाहिँ हामीले जोगाउनुपर्छ। यो जुगदेखि नै अब चाहिँ नि यस्तो अब चाहिँ नि यो अब महादेव थान छ सर। या महादेव थान भएको कारणले पहिला हाम्रो बाउबाजे हाम्रो जखनै यही भएको कारणले हाम्रो बुवाहरूले भनेको सुनेको थियो। बाउबाजेहरूलाई चाहिँ यहाँ पहिला खरकुन्डाहरू केही पकाउनुलाई या देउताले नै हस्तान्तरण गर्नुहुन्थ्यो अरे। अनि हामीले यहाँ सफा गरेर फिर्ता गर्नुपर्ने, फिर्ता गरेपछि उहाँले नि अब थान्गाउने गरेको थिए अरे भनेको सुनेको मात्र हो, मैले हामीले देखेको होइन। अब उहिलेको धेरै उहिलेको बाजेहरूले भनेको कुरा त्यति मात्र हो सर। यो ठाउँमा चाहिँ अब भगवान् नै छ भनेर हामीले पनि अब यहाँ महादेव थान भनेर चाहिँ नि हामी हाम्रो गौलियाहरूले महादेव थान भनेर ठुलो ढुङ्गा महादेव थान भनेर मान्ने गरेको थियो।
त्यस कारणले म वडाध्यक्ष जनप्रतिनिधि भइसकेपछि हामीले यो पोललाई योलाई चिज चाहिँ हामीले अब केही नयाँ अब सोध्नुपर्छ, हामीले यो चिजहरूले हामीले जोगाउनुपर्छ भनेर म एकदम लागि परेको थियो। हाम्रो शेरबहादुर मन्दिरज्यू सांसद उहाँलाई पनि मैले योभन्दा 2-1 वर्ष अगाडि उहाँलाई पनि यो फिल्डमाले अनुगमन गर्नु लगाएर उहाँले नै अब चाहिँ यो चिजलाई हामी केही गर्नुपर्छ भनेर उहाँ पनि एकदम अगाडि बढ्नु भएको छ।
हजुर
र हाम्रो गाउँपालिका टासी लामाजी पनि एकदम यो चिजलाई हामीले एकदम जोगाउनुपर्छ, हामी एकदम यो पुरानो चिजलाई यस्तो चिजहरू हामीले पाउँदैन, यो चिजलाई हामीले जोगाउनुपर्छ भनेर हामी सबैजना लागि परेको छ सर।
हजुर हजुर। अनि कत्रो बन्दैछ यहाँ बुद्ध पार्क यहाँ बनाउने कुरा छ, कति फिटको उचाइको बन्दैछ यो?
यो 78 फिटको छ सर। हामीले चाहिँ अब झन्डै 60-65 फिट 68 फिटको चाहिँ हामीले बन्ने भनेर चाहिँ हामीले अब चाहिँ डिबेट गरेको छ।
कति पर्यो बजेट, कति पर्यो यसको?
अहिले 52 लाख बजेट परिसकेको छ सर। यसको अब चाहिँ यो बुद्ध एउटा मात्र हामीले तयार गर्नलाई 1 करोड 87 लाखको चाहिँ नि हामीले अब डिबेट गरेको छ।
यही हो भने
हजुर। अब यो यहाँहरूले चाहिँ यो बुद्ध पार्क बनाइसकेपछि यो क्षेत्रलाई जुन पर्यटकीय क्षेत्रको रूपमा चाहिँ यहाँहरूले पक्कै विकास गर्नुहोला, त्यो एउटा होला। त्यसको योजना, अरू योजना के के छ, कसरी बनाउ यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने अरू योजना के के छ यहाँहरूको?
योलाई हामीहरूले चाहिँ हाम्रो पाँचपोखरी थाङपाल गाउँपालिका मात्र नभएर हाम्रो नेपालकै चिज संरक्षण बनाउने भनेर हामीले अब चाहिँ नि नेपाल सरकारलाई अब चाहिँ नि सरकारलाई नै सङ्घीय सरकारलाई नै हामीले पोल गर्ने, परदेशमा पोल गर्ने, हामीले यो ठुलै अब चाहिँ नि हाम्रो नेपालको लागि सिन्धुपाल्चोक पाँचपोखरी थाङपाल गाउँपालिका मात्र नभएर हामीले देशकै लागि ठुलो संरक्षण बन्छ, यस्तो अब कहीँ पनि नभएको चिज हामीले बन्नु सक्छ भनेर हामी सक्षम हुन्छ होला। हामीले सबै अब पोल सबै अब मन्त्रीज्यूहरूलाई अब चाहिँ सरकारलाई हामीले पोल गर्ने, सबै अब चाहिँ सबै सरकारलाई हामीले पोल गर्ने भनेर हामी अगाडि बढिरहेछौँ।
हस्, धन्यवाद यहाँलाई। हस्।
धन्यवाद सर।
ए गुफा यो उताबाट निक्लिने गुफा हो यो? ए
उनीहरू माथि निस्किने,
यहाँ निक्लिन्छ नि यहाँबाट जाँदाखेरि? सकिन्छ जान?
यहाँ माथिसम्म त सक्छ सर, माथि सक्दैन हामीले।
ए त्यहाँ उक्लिन सक्दैन है?
अलिक तल आएर
ए
त्यहाँबाट निस्किन त सक्छ। महिला पहिला गएको थियौँ हामी,
जानुभयो?
सकिन्छ?
त्यो सुजन श्रेष्ठहरूले लगेको थियो, ऊ माथि निस्किन्छ।
ए
अलि हामीले गाह्रो हुन्छ,
ल ठिकै छ। ल उयो त्यहाँ जाउँ त अब कता
तलै जाने होला।
तलको यहाँ आवाज चाहिँ यहाँ आउने रहेछ त,
हजुर,
यहीँ छन् तिनीहरू नि, यहीँ
यहीँ तलैदेखि नै हो?
होइन उता।
पल्लापट्टि छ, उनीहरू माथि निस्किन्छ।
ए।
यता पनि छ होला नि।